नमस्कार दर्शक महानुभावहरू, म मिसन शेर्पा, स्वागत छ मेरो युट्युब च्यानल मिसन शेर्पामा। तपाईहरुले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला, साथै कमेन्ट पनि गर्नुहोला। आज म तपाईलाई चाहिँ अहिले बजारमा एकदम चर्चामा रहेको स्पेस एक्सको पाई मोबाइलको बारेमा तपाईलाई चाहिँ म एउटा भिडियो जानकारी लिएर आएको छु। आशा छ तपाईले अन्तिमसम्म हेर्नुहुनेछ। एलन मस्कको कम्पनी स्पेस एक्सको पाई मोबाइल भन्ने कुनै आधिकारिक उत्पादन वा सेवा अहिलेसम्म छैन, तर केही समयदेखि टेस्ला पाई फोन भन्ने विषयमा अफवाहहरू फैलिएका छन्। यो अफवाहका अनुसार एलन मस्कको कम्पनी टेस्लाले यस्तो स्मार्टफोन उत्पादन गर्न सक्छ भविष्यमा। एलन मस्कको कम्पनी टेस्लाले यस्तो स्मार्टफोन उत्पादन गर्न सक्छ जसले सिधै स्पेस एक्सको स्टारलिङ्क नेटवर्क मार्फत इन्टरनेट सेवा प्रदान गर्दछ। तर एलन मस्कले यसबारे कुनै आधिकारिक घोषणा भने गरेका छैनन् र यो केवल अफवाह मात्र हो। यदि यस्तो कुनै उत्पादन भविष्यमा आउँछ भने यसले इन्टरनेटमा ठूलो क्रान्ति ल्याउन सक्छ। अब टेस्ला जुन अहिले फैलिएको हल्लाको बारेमा चाहिँ त्यो देखिएको कुराहरू, त्यसको चाहिँ विशेषताहरू चाहिँ के के छ भन्ने बारेमा चाहिँ म तपाईलाई जानकारी गराउन गइरहेको छु। टेस्ला पाई फोनको बारेमा अहिलेसम्म कुनै पनि जानकारीहरू, आधिकारिक जानकारीहरू नभए तापनि विशेषताहरू चाहिँ यस्तो हुन सक्छ र यस्तो छ। एक नम्बरमा चाहिँ स्टारलिङ्क इन्टरनेट कनेक्टिभिटी सँग चाहिँ यसको सम्बन्ध रहेको छ। टेस्ला पाई फोनले स्पेस एक्सको स्टारलिङ्क सेटेलाइट नेटवर्क प्रयोग गरेर पृथ्वीको कुनै पनि ठाउँबाट उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने क्षमता राख्ने अनुमान गरिएको छ। र दुई नम्बरमा छ सोलर चार्जिङ। फोनलाई सिधै सूर्यको प्रकाशबाट चार्ज गर्न सकिने सोलर चार्जिङ प्रणाली समावेश गरिने अनुमान छ। यसले पर्यावरण मैत्री बनाउनेछ, वातावरण प्रदूषण पनि हुँदैन, यसले चाहिँ पर्यावरण मैत्री बनाउनेछ। र तेस्रो नम्बरमा छ मार्स कनेक्टिभिटी। एलन मस्कको मङ्गल ग्रहको उपनिवेश बनाउने योजनालाई ध्यानमा राख्दै यो फोनले मार्सबाट सञ्चार गर्न सक्ने सम्भावना पनि व्यक्त गरिएको छ। चौथो नम्बरमा छ brain mesh interface, Neuralink integration. Elon मस्कको अर्को कम्पनी न्युरालिङ्कसँग जोडेर यस फोनले मानिसको दिमागसँग प्रत्यक्ष रूपमा जडान हुने प्रणाली दिन सक्ने अनुमान गरिएको छ। पाँच नम्बरमा छ अत्यधिक एआई इन्टरफेस। टेस्ला पाई फोनमा कृत्रिम बुद्धिमत्ता एआई को प्रयोगले स्मार्टफोनलाई अधिक इन्टरएक्टिभ बनाउनेछ। छ नम्बरमा छ क्रिप्टो माइनिङ। यो फोनले एलन मस्कको क्रिप्टोकरेन्सी योजना जस्तै डोजकोइन माइनिङमा पनि सहकार्य गर्न सक्ने सम्भावना रहेको छ। सात नम्बरमा छ प्रिमियम हार्डवेयर डिजाइन। डिस्प्ले उच्च रिजोल्युसन एमोलेड स्क्रिन, प्रोसेसरमा चाहिँ शक्तिशाली चिपसेट, सायद टेस्लाको आफ्नै उत्पादन हुन सक्छ। क्यामेरा रातमा उत्कृष्ट फोटो खिच्न सक्ने एडभान्स नाइट भिजन क्यामेरा हुनेछ यसमा। र स्टोरेज विशाल आन्तरिक स्टोरेज क्षमता सहितको हुनेछ। र आठमा छ इनबिल्ट कार कनेक्टिभिटी। यो फोनले टेस्ला कारहरू सिधै नियन्त्रण गर्न सक्छ, जस्तै कारको लक, अनलक, अटो पार्किङ आदि प्रयोग गर्न सकिने फिचर दिन सक्छ। र यसको वास्तविकता भनेको चाहिँ यी सबै अनुमानित फिचर हुन् र टेस्ला वा एलन मस्कले पाई फोनबारे कुनै आधिकारिक घोषणा गरेका छैनन्। यदि यस्तो फोन बजारमा आउँछ भने यसले प्रविधि क्षेत्रमा ठूलो क्रान्ति ल्याउन सक्छ र अब बिस्तारै कुनै दिन यो आउन पनि सक्छ। यसको लागि हामीले चाहिँ अनुमान चाहिँ गरेर राख्न सक्छौँ है दर्शक महानुभावहरू। यदि भोलिको दिनमा यो साँच्चीकै यो पाई फोन लन्च भयो भने एउटा टेक्नोलोजीको दुनियाँमा एउटा क्रान्ति नै हुनेछ र यसको मूल्य पनि एकदम सस्तो राख्ने अनुमान गरिएको छ। $259 अर्थात् 41-42 हजार मात्र यसको दाम पनि तोकेको छ। यति सस्तो मूल्यमा चाहिँ यति धेरै फिचर भएको मोबाइल चाहिँ लन्च गर्ने यो टेस्ला स्पेस एक्स कम्पनीको घोषणा रहेको छ। यो अब वेट एन्ड सी, हामी सबैजना यसको